मनिषा भण्डारी काठमाडौँमै सानो व्यवसाय चलाउँथिन्। उनले आफ्नो पसलमा क्यूआर समेत राखेकी छिन्। उनी अधिकांश भुक्तानी मोबाइल ब्याङ्किङ प्रयोग गरी गर्छिन् र पसलको भुक्तानी पनि क्यूआर मार्फत नै लिन्छिन्। एक दिन दिउँसो काममै व्यस्त हुँदा उनको मोबाइलमा अपरिचित नम्बरबाट फोन आयो। फोन गर्नेले आफू ब्याङ्कबाट हो भन्दै "तपाईंको ब्याङ्क खातामा असामान्य गतिविधि देखिएको छ, पैसा सुरक्षित गर्न तुरुन्त भेरिफिकेसन गर्नुपर्छ" भन्यो। उनले ब्याङ्कको शाखाको नाम पनि सही भन्यो। मनिषालाई ब्याङ्क खाता रोकिएर पसलको भुक्तानी अड्केला भन्ने लाग्यो। केही सेकेन्डमै मोबाइलमा ओटिपी आयो। फोनबाट आवाज आयो, "आएको ओटिपी भन्नुहोस्, समस्या तुरुन्त समाधान हुन्छ।" एकसुरले काम गरिरहेकी मनिषाले धेरै नसोची ओटिपी बताएर फोन काटिएको केही क्षणमै मोबाइलमा एसएमएस आउन थाल्यो। जब उनले ब्याङ्क एप खोलिन्, आफ्नो खातामा भएको रकम अन्यत्र ट्रान्सफर भइसकेको थियो। त्यसैले लक्ष्मी दिदी भन्नुहुन्छ, ओटिपी, वान टाइम पासवर्ड कसैलाई पनि दिनुहुन्न भन्ने कुरा याद राखौँ। याद राखौँ, ब्याङ्कले कहिल्यै फोन गरेर तपाईंको ओटिपी माग्दैन। डर देखाएर छिटो निर्णय गराउन खोज्नु ठगीको संकेत हो।